जेनजी आन्दोलनका क्रममा भएको क्षतिको विवरण बिस्तारै सार्वजनिक गरिँदैछन्। यही क्रममा जिल्ला प्रशासन कार्यालय सर्लाहीले जिल्लाभर सार्वजनिक सम्पत्तिमा पुगेको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी हुँदा पूर्ण क्षति 47 करोड 20 लाख, आंशिक क्षति 14 करोड 30 लाख र सामान्य क्षति 2 करोड 5 लाख सहित 63 करोड 55 लाख बराबरको क्षति भएको जानकारी दिएको छ। जिल्लाका 20 पालिका मध्ये 6वटा पालिकामा पूर्ण क्षति, 2वटा पालिकामा आंशिक क्षति र 3वटा पालिकामा सामान्य क्षति पुगेको प्रारम्भिक विवरणमा उल्लेख छ। विवरण अनुसार लालबन्दी, ईश्वरपुर, बरहथुवा, हरिपुर, हरिपुरवा नगरपालिका र चन्द्रनगर गाउँपालिकामा पूर्ण क्षति पुगेको छ। सर्लाही जिल्लामा सबैभन्दा धेरै क्षति भएको स्थानीय तहमा लालबन्दी नगरपालिकामा 17 करोड, ईश्वरपुर नगरपालिकामा 12 करोड, बरहथुवा नगरपालिकामा 10 करोड, हरिपुर नगरपालिकामा 2 करोड 75 लाख, हरिपुरवा नगरपालिकामा 2 करोड 44 लाख र चन्द्रनगर गाउँपालिकामा 3 करोड 1 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
जेनजी आन्दोलनले सर्लाही जिल्लाका स्थानीय तहमा व्यापक क्षति पुर्याएको छ। 6वटा स्थानीय तहहरूमा पूर्ण क्षति भएका छन् र स्थानीय तहतर्फ 61 करोडको क्षति भएको छ भने प्रादेशिक कार्यालयमा एउटा सामान्य क्षति भएको छ र सङ्घीय कार्यालयतर्फ 3वटा कार्यालयको 2 करोड 7 लाखको आंशिक क्षति भएको छ। जिल्लामा समग्रमा 63 करोड 55 लाखको क्षति भएको छ।
आंशिक क्षति पुगेको हरिवन नगरपालिकामा 10 करोड 4 लाख, बागमती नगरपालिकामा 3 करोड 75 लाख, सामान्य क्षति पुगेको ब्रह्मपुरी गाउँपालिकामा 16 लाख, मलङ्गवा नगरपालिकामा 6 लाख र पर्सा गाउँपालिकामा 12 लाख रुपियाँ बराबरको क्षति भएको छ। प्रादेशिक कार्यालयतर्फ सामान्य क्षति पुगेको कृषि ज्ञान केन्द्र मलङ्गवामा 15 लाख, संघीय कार्यालयतर्फ आंशिक क्षति पुगेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाइ सर्लाहीमा 48 लाख र हुलाक कार्यालय लालबन्दीमा 3 लाख रुपियाँ बराबरको क्षति भएको छ।
सर्लाहीको क्रस टेस्टमा चाहिँ के छ भने हाम्रो 12वटा प्रहरी कार्यालयहरूमा क्षति भएको अवस्था थियो। 12वटा मध्ये 6वटा प्रहरी कार्यालयहरूमा सामान्य क्षति भएको छ भने 6वटा प्रहरी कार्यालयहरूमा आंशिक क्षति भएको अवस्था छ। 6वटा प्रहरी कार्यालयहरूमध्ये 5वटा प्रहरी कार्यालयहरू चाहिँ स्थानीयको तथा वडा स्थानीयको सहयोगमा तथा जनप्रतिनिधिहरूको सहयोगमा वडा तथा पालिकाहरूको सहयोगमा पुनः स्थापना भइसकेको अवस्था छ भने एउटा प्रहरी चौक इलाका प्रहरी कार्यालय कौडेना चाहिँ पुनर्निर्माण हुने काम भइरहेको अवस्था छ। त्यसै गरी सवारी साधनको हकमा ट्राफिक प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालयमा गाडी आगजनी भएको छ भने इलाका प्रहरी कार्यालय लालबन्दीको एउटा मोटरसाइकल चाहिँ आगजनी भएको अवस्था छ।
सामान्य क्षति पुगेको नेपाल प्रहरीका विभिन्न युनिटहरूमा 1 करोड 45 लाख, सशस्त्र प्रहरी बलका विभिन्न चेक पोस्टमा 6 लाख र सर्लाही जिल्ला अदालतमा 5 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। जेनजी आन्दोलनमा निजी सम्पत्तिमा भएको भौतिक तथा आर्थिक क्षतिको सम्बन्धमा विवरण सङ्कलन हुने क्रम जारी रहेको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेलको भनाइ छ। प्रारम्भिक क्षतिको विवरण सङ्कलन भएसँगै स्थानीय प्रहरी प्रशासन दोषी व्यक्तिको पहिचान गर्ने र कारवाही अघि बढाउने काममा लागेका छन्। जेनजी आन्दोलनको नाममा सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमा आगजनी र तोडफोड गरेर क्षति पुर्याउने व्यक्तिको पहिचान गर्न फोटो भिडियो सङ्कलन गर्ने काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।